टेलिभिजनमा 18 वर्षदेखि काम गर्दै आउनुभएको छ। उहाँले हालसालै चर्चित कार्यक्रम स्टोरी पोडकास्ट गर्नुभएको छ। उहाँलाई हजुरहरूले युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। उहाँ दुवैलाई जोरदार तालीका साथ आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछौँ।
त्यसै गरी ब्याचलर्स तथा मास्टर प्रोग्रामका प्रिन्सिपल सर आदरणीय पुरुषोत्तम महर्जन सरलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यसै गरी कलेजका अपरेसनल डाइरेक्टर आदरणीय अजय खनाल सरलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यस्तै कलेजका एकाडेमिक इन्चार्ज आदरणीय नवराज भण्डारी सरलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी कोअर्डिनेटर आदरणीय श्याम प्रसाद कोइराला र आदरणीय तेज प्रसाद तिमिल्सिना सरलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यस्तै सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यसै गरी मेरा साथीहरू र प्यारा प्यारा भाइ बहिनीहरूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
अब हामी कार्यक्रमलाई अझै पवित्र बनाउन दीप प्रज्वलन कार्यक्रमतर्फ अगाडि बढ्छौँ। हामीलाई उज्यालो, ज्ञान र संस्कृतिको प्रतीक स्वरूप दीप प्रज्वलन गरी कार्यक्रमलाई प्रारम्भ गरिदिनु हुन यस कलेजका चेयरपर्सन केशव डङ्गालज्यू, यस कलेजका प्रिन्सिपल सर तारा प्रसाद सुवेदीज्यू र
कृपया ताली बजाइदिनु होला। धन्यवाद। स्टेजमा आउनको निम्ति अनुरोध गर्दछु।
हाल न त।
अब आउँदै हुनुहुन्छ आकृति रोक्य, उनको गीतको बोल रहेको छ रातै टिकी रातै
भोको धेरै नगरिकन हाम्रो पर्फर्मरहरूलाई बोलाइहालौँ।
निलिमा एन्ड हर ग्रुप, गीतको बोल रहेको छ मैतीको देश।
So Sisam and group, Sisam Shrestha and group स्टेजमा निम्तो दिन चाहे। थर्ड पोजिसनको लागि उहाँहरूले नगद रु 2000 र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। उहाँहरूलाई मैले स्टेजमा निम्तो दिन चाहेँ। आजको यस तीज नृत्य प्रतियोगितामा तेस्रो स्थान प्राप्त गर्न सफल दुईजना बहिनीहरूलाई स्टेजमा निम्ति दिन चाहे। सिसम एन्ड ग्रुप, उहाँहरूको लागि पक्कै पनि यति तालीले पुग्दैन, जोरदार ताली बजाइदिनुको लागि मैले अनुरोध गर्न चाहेँ।
स्टेजमा बसिदिनको लागि मैले अनुरोध गर्दै ढिलो नगरिकन म आजको यस तीज सामूहिक नृत्य प्रतियोगिताको दोस्रो स्थान प्राप्त गर्न सफल बहिनीहरूलाई म स्टेजमा निम्ति दिन चाहन्छु। ढिलो नगरिकन आस्मु एन्ड ग्रुप, आस्मु एन्ड ग्रुपलाई स्टेजमा निम्ति दिन चाहेँ। आस्मु ग्रुपको टोलीलाई स्टेजमा निम्ति दिन चाहेँ। उहाँले नगद पुरस्कार रु 3000 प्राप्त गर्न सफल हुनुभएको छ। उहाँको लागि जोरदार ताली बजाइदिनुको लागि मैले अनुरोध गर्न चाहेँ। नगद पुरस्कार रु 3000 र प्रमाणपत्र सम्पूर्ण विजयी बहिनीहरूको लागि हार्दिक बधाई भन्न चाहन्छु। अब म ढिलो नगरिकन आजको यस सेन्ट लरेन्स कलेजद्वारा आयोजना गरिएको, कल्चरल क्लबद्वारा आयोजना गरिएको यस तीज विशेष कार्यक्रममा आज विनर हुन सफल बहिनीहरू हुनुहुन्छ। म ढिलो नगरिकन बहिनीहरूको नाम अनाउन्स गर्न चाहन्छु। निलिमा एन्ड ग्रुपलाई स्टेजमा निम्ति दिन चाहन्छु। आजको यस तीज विशेष कार्यक्रममा प्रथम स्थान ओगट्न सफल बहिनीहरूको लागि जोरदार ताली बजाइदिनको लागि पनि मैले अनुरोध गर्न चाहेँ। उहाँहरूले नगद पुरस्कार रु 5000, 5000 प्राप्त गर्न सफल हुनुभएको छ। उहाँहरूको लागि हार्दिक बधाई भन्न चाहन्छु। पक्कै पनि आज जतिजना स्टेजमा आफ्नो प्रस्तुति दिनुभयो सबैले आफ्नो आफ्नो तर्फबाट 100% दिनुभएको छ। तर पनि केही नियममा हामी बाँधिएर एउटा खुसीको कुरो हो। यही टिम योभन्दा अगाडि पनि उहाँहरू कक्षा 11मा आइरहँदा उहाँहरू नै तीज कार्यक्रममा विनर भएर हामीले विनर हुनेलाई हामीले welcome कार्यक्रममा आफ्नो प्रस्तुति देखाउने हाम्रो नियम भएकोले गर्दा उहाँहरू कक्षा 11मा भर्ना हुँदै उहाँहरूले welcome प्रोग्राममा आफ्नो प्रस्तुति दिनुभएको थियो। उहाँहरूको लागि पनि हार्दिक बधाई भन्न चाहन्छु। पक्कै पनि जति पनि विजय हुने सम्पूर्ण बहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। आज जसले पुरस्कार प्राप्त गर्न सफल हुनु भएन, पक्कै पनि अर्को कार्यक्रममा पुरस्कार प्राप्त गर्ने गरी आफ्नो नृत्य तयार गर्नुहुनेछ भन्ने अपेक्षा लिँदै म चुडामणि फुयाल आजको एकल नृत्य प्रतियोगितामा सान्त्वना स्थान प्राप्त गर्न सफल बहिनी आकृति रोकाव। एकजना क्लबको कोही आइदिनुहोस्। सान्त्वना पुरस्कार आकृति रोकाय सान्त्वना पुरस्कार। हामीलाई सिङ्गल डान्समा पनि फर्स्ट सेकेन्ड थर्ड मात्र भन्नुभएको थियो। मैले सरलाई रिक्वेस्ट गरेर दुईजना नानीहरूलाई चाहिँ सान्त्वना पुरस्कारको व्यवस्था गर्न लगाएँ। सान्त्वना प्राप्त गर्न सफल बहिनीहरूले प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। बहिनीहरूलाई विशेष विशेष धन्यवाद। आगामी दिनमा अझ राम्रो प्रस्तुति दिनको लागि पनि मैले अनुरोध गर्न चाहेँ। आकृति रोकाय पक्कै पनि यति तालीले पुग्दैन, उहाँहरूको लागि जोरदार ताली बजाइदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। त्यस्तै गरी मैले अर्को सान्त्वना पुरस्कारको घोषणा गर्न चाहन्छु। सबिना दुलाल, सबिना दुलाल, मैले उहाँलाई पनि दुईजना सान्त्वना पुरस्कार प्राप्त गर्ने बहिनीहरूलाई नगद पुरस्कारको व्यवस्था छैन, हामीले प्रमाणपत्रको मात्र व्यवस्था गरेका छौँ। अब ढिलो नगरिकन।